झ्यालखानाबाट लेखेका हुन् आफ्नो प्रिय आत्मिक छोरा तिमोथीलाई। र तिमोथी चाहिँ यो समयमा उनी एफिससको मण्डलीको एउटा अगुवाको रूपमा सेवकाई गर्दै रहेका हुन्छन्। र पावल रोमको झ्यालखानामा अनि तिमोथी चाहिँ एफिससमा छन् यो बेलामा। अनि तिमोथी पावलको आत्मिक एउटा छोरा भएको कारण र पावलले आत्मिक रूपमा तिमोथीको जीवनमा धेरै ठुलो इन्भेस्टमेन्ट गरेको हामी देख्छौँ। र त्यसको फलस्वरूप उनी एउटा ठुलो चर्चमा उसले लिडरसिप गरिराखेको छ यो बेलामा। अनि पावललाई यो कुरा थाहा छ कि लिडरसिप चाहिँ त्यति के होइन भन्दाखेरि चाहिँ लिडरसिप त्यति सजिलो छैन भन्ने कुरा पावललाई थाहा छ, किन ऊ आफै पनि एउटा अगुवा भएको कारणले गर्दा एउटा अगुवाको सेवकाई चाहिँ त्यति सजिलो हुँदैन भन्ने कुरा पावललाई थाहा छ। अनि एउटा अगुवाले सामना गर्नुपर्ने थुप्रै प्रकारका चुनौतीहरू अनि एउटा अगुवाले लड्नुपर्ने थुप्रै प्रकारका युद्धहरू र पावललाई यो कुरा थाहा थियो। र निरन्तर रूपमा उसले के छ भन्दाखेरि आफ्नो आत्मिक छोरा तिमोथीको लागि उनले आफ्नो प्रार्थना गरेको कुरा हामी यहाँ पाउँदछौँ। अलिकति अगाडिबाट हामीले हेऱ्यौँ भने पावलले यहाँनिर के भन्दछ भन्दाखेरि चाहिँ, जब जब म तिमीलाई निरन्तर आफ्नो प्रार्थनाहरूमा सम्झना गर्दछु त म परमेश्वरलाई तिम्रो खातिर धन्यवाद दिन्छु। अनि जसको सेवा मेरो पिता पुर्खाहरूले गरे चाहिँ म मेरो शुद्ध विवेकले गर्दछु। अनि 4 पदमा आएर उनले भन्छ कि तिम्रो आँसु सम्झँदा दिनरात तिमीलाई भेट्ने उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकौँ। यहाँनिर पावललाई थाहा थियो कि एउटा तिमोथीको सेवकाई चाहिँ कति चुनौतीले भरेको सेवकाई छ भन्ने कुरा, अनि आँसुले भरेको सेवकाई छ भन्ने कुरा थाहा थियो। अनि यस कारणले गर्दा पावलले यहाँनिर भन्दछ, तिम्रो आँसु सम्झँदा चाहिँ मलाई तिमीलाई भेट्ने उत्कट इच्छा हुन्छ, अनि ताकि म तिमीलाई भेटेर चाहिँ म आनन्दले भरिन सकौँ, होइन। वास्तवमा यो एउटा अगुवाको हृदय हो, होइन। एउटा साँच्चै भन्ने हो भने यो एउटा बाउको हृदय, होइन, बाउको हृदय चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ, होइन, यो एउटा पावलले यहाँनिर एउटा अगुवाको हृदयलाई यहाँनिर प्रस्तुत गर्दछ। अनि यहाँनिर उनले महत्त्वपूर्ण कुरा यहाँनिर बताएको छन्। अनि यहाँनिर भन्छ कि उनले भन्छ कि मलाई तिम्रो निष्कपट विश्वास थाहा छ र मलाई त्यो विश्वासको सम्झना हुन्छ। अनि त्यो विश्वास चाहिँ जो पहिले तिम्रो बजाइ लोइसमा थियो अनि तिम्रो आमा युनिसमा, अनि मलाई यो निश्चय गरी थाहा छ त्यो विश्वास चाहिँ तिमीमा पनि छ। अनि यहाँनिर भन्छ, अनि यसै कारण म तिमीलाई याद दिलाउन चाहन्छु। यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उनले के भन्दैछ भन्दाखेरि चाहिँ मलाई तिम्रो विश्वास थाहा छ, अनि त्यो विश्वास चाहिँ सबैभन्दा पहिले तिम्रो बजाइ लोइसमा थियो, अनि त्यो विश्वास चाहिँ तिम्रो आमा युनिसमा, अनि तिम्रो आमा युनिसबाट अब त्यो तिम्रो त्यो विश्वास चाहिँ तिमीमा पनि सरेर आएको छ। एउटा कसरी एउटा विश्वासलाई सारिदिने काम चाहिँ कसरी यहाँनिर सारिदिने काम कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँनिर पावलले जोड दिइराखेको कुरा छ। यहाँनिर जुन विश्वास तिमोथीको बजाइ लोइसमा थियो अनि त्यो विश्वास चाहिँ उनले आफ्नी छोरी युनिसमा इम्पार्टेसन गरेकी छिन्। अनि जुन विश्वास युनिसमा थियो अनि त्यो विश्वास चाहिँ युनिसले आफ्नो छोरा तिमोथीमा सारिदिने काम गरेको छ। अनि हामी देख्छौँ भने पावलले के भन्छ भन्दाखेरि मलाई यो निश्चय गरी यो थाहा छ अनि त्यो विश्वास तिमीमा पनि छ। अनि पावलले के भन्छ भन्दाखेरि अनि तिमीमा भएको त्यो विश्वासलाई प्रज्वलित राख्नको निम्ति म तिमीलाई यो याद दिलाउन चाहन्छु कि मैले तिमी माथि हात राखिदिएर तिमीले प्राप्त गरेको परमेश्वरको वरदानलाई चाहिँ प्रज्वलित राख। जुन विश्वास तिम्रो बजैमा थियो, तिम्रो जुन विश्वास तिम्रो आमा युनिसमा थियो, अनि मलाई यो निश्चय गरी थाहा छ त्यो विश्वास तिमीमा पनि छ। अब तिमीले त्यो विश्वासलाई तिमीले मर्न दिनु हुँदैन, अथवा त्यो विश्वासलाई तिमीले सेलाउन दिनु हुँदैन। तिमीले त्यो विश्वासलाई प्रज्वलित राख्नुपर्छ, हैन? पावलले के भनेको छ भन्दाखेरि तपाईँले तिमोथीको पुस्तकमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि चाहिँ विश्वासको उत्तम लडाईँ लड्नलाई पावलले तिमोथीलाई यहाँनिर सल्लाह दिएको छन्। अनि यदि विश्वासको उत्तम लडाईँ लड्नु हो भने चाहिँ तिमोथीले आफ्नो विश्वासलाई बचाइराख्न जरुरत थियो। तिमोथीले आफ्नो विश्वासलाई प्रज्वलित राखिराख्न आवश्यकता थियो। यसै कारण पावलले यहाँनिर भन्दछ, म तिमीलाई याद दिलाउन चाहन्छु, हैन? म तिमीलाई रिमाइन्ड गर्न चाहन्छु, हैन? म तिमीले त्यो कुरालाई बिर्सिएको म चाहदिनँ जुन कुरा चाहिँ मैले तिमी माथि हात राखिदिँदाखेरि तिमीले परमेश्वरको वरदान पाएका थियौ अनि त्यो वरदानलाई चाहिँ तिमीले के राख्नुपर्छ? प्रज्वलित राख्नुपर्छ। र आजको वचनको विषयवस्तु चाहिँ कि वरदानलाई, परमेश्वरको वरदानलाई प्रज्वलित राख्नु भन्ने विषय रहेको छ। र पावलले यहाँनिर तिमोथीलाई यहाँनिर जोड दिँदै भन्दछन् कि तिमीले त्यो वरदानलाई के गर्नुपर्छ? प्रज्वलित राख्नुपर्छ। अनि अघि हामीले रोमीको पुस्तक 12 अध्यायको 11 पद पनि हामीले पाठ गरेको छौँ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो र प्रभुको सेवा गर्दै रहो। यहाँनिर भन्दछ प्रभुको वचनले स्पष्ट, पावलले रोमीको मण्डलीलाई लेख्दाखेरि उनले भन्छ कि पवित्र आत्माको जोसमा पछि नहट। जब पवित्र आत्माले तिमीहरूलाई प्रेरणाले भर्नुहुन्छ, जब पवित्र आत्माले तिमीहरूलाई अगुवाई गर्नुहुन्छ, जब पवित्र आत्माले तिम्रो हृदयलाई प्रज्वलित पार्नुहुन्छ, तिम्रो आत्मालाई प्रज्वलित पार्नुहुन्छ, अनि तिमी आत्मामा जब तिमी प्रेरणाले भरेर आउँछौ, अनि पावल यहाँनिर के भन्दछ भन्दाखेरि चाहिँ त्यो बेलामा तिमी जोसमा पछि नहट अनि पवित्र आत्मामा चाहिँ तिमी सधैँ प्रज्वलित भइराख, अनि यसरी तिमीले प्रभुको सेवा गर्न सक्नेछौ। यहाँनिर भन्दछ। यहाँनिर हामीलाई परमेश्वरले हामीलाई विभिन्न सेवकाईका वरदानहरू दिनुभएको छ। परमेश्वरले सेवकाईका विभिन्न बोलावटहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। पावलले कोरिन्थीको मण्डलीलाई लेख्दाखेरि भन्दछ उनले कि वरदानहरू विभिन्न छन्, सेवाहरू विभिन्न छन्। अनि तपाईँले पहिलो कोरिन्थी 12 अध्यायमा तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ कि पवित्र आत्माले कसरी आफ्नो इच्छा अनुसार उहाँले हरेकलाई वरदान दिनुहुन्छ। पावलले यो कुरा पनि उनले भन्दछन् कि सबैको हितको निम्ति नै पवित्र आत्माको काम प्रकट हुनलाई दिएको छ। कि परमेश्वरले तपाईँ र मलाई विभिन्न किसिमका वरदानहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। जब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँ नयाँ गरी तपाईँ जन्मिनु भएको छ, तपाईँ आत्माले, पवित्र आत्माले तपाईँ भरिनु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो बेलामा, त्यो समयमा परमेश्वरले तपाईँलाई विभिन्न किसिमका पवित्र आत्माको वरदानहरूले तपाईँलाई भर्नु भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले पवित्र आत्माले तपाईँ भरिनुहुन्छ, पावलले तपाईँले हेर्नुभयो एफिसीको पुस्तक 5 अध्यायको 18 पदमा कि दाख मद्यले नमातियो किनभने त्यो चाहिँ विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण भइरहो। यहाँनिर हाम्रो नेपाली संशोधनमा भर्जनमा चाहिँ के छ भने पवित्र आत्माले भरिपूर्ण हो भनेर भन्छ। तर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के लेखेको छ भने पवित्र आत्माले भरिरहो, हैन? तपाईँ र म चाहिँ पवित्र आत्माले भरिरहन खाँचो छ। अनि पवित्र आत्माले भरिने कुरा चाहिँ यो वान टाइम एक्सपिरियन्स मात्र होइन, तर यो चाहिँ कन्टिन्युसली तपाईँ र म भरिरहने कुरा हो। अनि जब जब तपाईँ र म पवित्र आत्माले तपाईँ र म भरिन्छौँ, म तपाईँलाई आत्मिक वरदानहरूले तपाईँ र म भरिन्छौँ, पवित्र आत्माको वरदानहरूले तपाईँ र म भरिन्छौँ। अनि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ त्यो पवित्र आत्माको वरदानहरू चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ ख्रीष्टको देहको निम्ति हो, ख्रीष्टको देहमा सेवकाई पुर्याउनको निम्ति, सेवा पुर्याउनको निम्ति हो। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो वरदान चाहिँ तपाईँ र मेरो व्यक्तिगत फाइदाको निम्ति होइन, त्यो त्यो वरदान चाहिँ के को लागि हो भने चाहिँ ख्रीष्टको देहमा सेवा, ख्रीष्टको सेवा पुर्याउनको निम्ति हो। अनि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरले हामी हरेकलाई सेवाको काम दिनुभएको छ। अनि त्यो सेवाको काम पुरा गर्नको लागि चाहिँ परमेश्वरले आत्मिक वरदानहरू पनि दिनुभएको छ। म त परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको मात्रै छैन, परमेश्वरले तपाईँ र मलाई सेवाको काम मात्रै दिनुभएको छैन, तर परमेश्वरले त्यो सेवाको काम पुरा गर्नको निम्ति परमेश्वरले आत्मिक वरदानहरू पनि दिनुभएको छ। ती आत्मिक वरदानहरू चाहिँ तपाईँ र मेरो लागि के हुन् भन्दाखेरि चाहिँ, तपाईँ र मेरो निम्ति के हुन् भन्दाखेरि चाहिँ, तपाईँ र मेरो निम्ति एउटा यस्तो किसिमको एउटा आत्मिक एउटा हतियार जस्तो हतियार हो, यस्तो किसिमको एउटा आत्मिक औजार हो। मतलब जुन कुराद्वारा चाहिँ तपाईँ र मैले परमेश्वरले तपाईँ र मलाई दिनुभएको सेवाको काम पुरा गर्न सक्दछौँ। यसै कारण म तपाईँलाई बताउनु, पावलले यहाँनिर पावलले के भन्दछन् भन्दाखेरि चाहिँ, यसै कारण म तिमीलाई याद दिलाउन चाहन्छु कि जब मैले तिमी माथि आफ्नो हात राखेँ र मैले तिमी माथि आफ्नो हात राख्दाखेरि तिमीले पवित्र आत्माका वरदानहरू प्राप्त गरेका छौ, अनि ती पवित्र आत्माका वरदानहरूलाई चाहिँ तिमीले प्रज्वलित राख्नुपर्छ। किनभने पावलको चिन्ता यो थियो कि कतै के अरे तिमोथी चाहिँ आत्मामा सेलाउने हो कि, अथवा तिमोथीले पाएको आत्मिक वरदानहरू चाहिँ तिमोथीले सेलाउने हो कि भन्ने पावलको चिन्ता थियो। यसकारण पावलले घरिघरि पनि तिमोथीलाई यहाँनिर स्मरण गराउँदछन्, घरिघरि पनि तिमोथीलाई यहाँनिर पावलले याद दिलाउँछन्, तिमीले यो कुरा बिर्सिएको म चाहदिनँ, यो कुरा तिमीले आफ्नो मनमा तिमीले राखेको म चाहन्छु। किन जुन वरदान तिमीले प्राप्त गरेको छौ त्यो वरदान तिमीले के गर्नु हुँदैन भन्दाखेरि त्यो वरदानलाई तिमीले अपहेलना गर्नु हुँदैन, त्यो वरदानलाई तिमीले बेवास्ता गर्नु हुँदैन, त्यो वरदानलाई तिमीले दुरुपयोग गर्नु हुँदैन, त्यो वरदानलाई तिमीले के गर्नुपर्छ भन्दाखेरि प्रज्वलित राख्नुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, पावलले तिमोथीलाई भन्नु खोजेको कुरा चाहिँ के यो हो। अनि म तपाईँलाई बताउन चाहन्छु कि यो वचन के अरे आजको मण्डलीको निम्ति त्यति नै महत्त्वपूर्ण छ, तपाईँ र मेरो निम्ति त्यति नै महत्त्वपूर्ण छ। परमेश्वरले तपाईँ र मलाई जुन वरदान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, तपाईँ र मैले जुन किसिमको पवित्र आत्माको वरदानहरू तपाईँ र मैले प्राप्त गरेका छौँ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले त्यो वरदानहरूलाई तपाईँ र मैले बेवास्ता गर्नु हुँदैन, तपाईँ र मैले त्यो वरदानहरूलाई तपाईँ र मैले अपहेलना गर्नु हुँदैन। तिमोथीले यहाँनिर पहिलो तिमोथीको पुस्तकमा हुनुपर्छ, पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 14 पदमा यहाँनिर तिमोथीले पावललाई के अरे पावलले तिमोथीलाई यसरी भन्दछन्, तिमीसँग भएका वरदानहरूको अपहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो। यहाँनिर पावल स्पष्ट भन्छ, तिमीमा भएका वरदानहरूलाई अपहेलना नगर। दोस्रो तिमोथीमा हामीले पढ्दै थियौँ, तिमीमा भएको वरदानलाई तिमीले बेवास्ता नगर, तिमीले त्यो वरदानलाई तिमीले के राख, तिमीले प्रज्वलित राख। म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीले पवित्र के अरे आफूले पाएको वरदानहरूलाई कसरी सेलाउन सक्छ, हैन? तपाईँले मैले यो जान्न महत्त्वपूर्ण छ। जब एउटा के अरे जब विश्वासीहरूले जब आफूले पाएको पवित्र आत्माका वरदानहरूलाई जब अपहेलना गर्न थाल्दछन्, जब बेवास्ता गर्न थाल्दछन्, जब तिनीहरूले कम महत्त्वको ठान्न सुरु गर्दछन्, तिनीहरूले त्यो वरदानलाई चलाउनको साटो त्यो वरदानलाई तिनीहरूले जब निष्क्रिय तुल्याउँदछन्, मतलब तिनीहरूले चलाउन छोड्दछन्, त्यो वरदानलाई के गर्न छोड्दछन्, परमेश्वरको सेवा गर्नको साटो, सेवा गर्नको साटो, परमेश्वरको महिमाको निम्ति चलाउनको साटो त्यो वरदानलाई जब उनीहरूले दुरुपयोग गर्न थाल्दछन्, म तपाईँलाई बताउन चाहन्छु के को निम्ति भन्दाखेरि चाहिँ आफ्नो नामको निम्ति, आफ्नो इज्जतको निम्ति, आफ्नो पदको निम्ति, आफ्नो प्रतिष्ठाको निम्ति, आफ्नो फाइदाको निम्ति। म तपाईँलाई बताउन चाहन्छु, जब मानिसले आफूमा भएको पवित्र आत्माको वरदानहरूलाई जब दुरुपयोग गर्न थाल्दछन्, जब मानिसहरूले म चाहिँ सही छु भनेर जब आफूलाई प्रमाणित गर्नको निम्ति, म तपाईँलाई बताउन चाहन्छु, कति अवस्थाहरूमा मानिसहरूले पवित्र आफूले पाएका वरदानहरूलाई उनीहरूले दुरुपयोग गर्न पुग्दछन्। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, पवित्र आत्माको वरदान चाहिँ तपाईँ र मेरो व्यक्तिगत फाइदाको लागि भन्दा पनि यो चाहिँ के छ, ख्रीष्ट येशूको देहको फाइदाको निम्ति हो। ख्रीष्ट येशूको देहको के को निम्ति हो भन्दाखेरि चाहिँ भलाइको निम्ति हो। ख्रीष्ट येशूको देहमा तपाईँ र मैले सेवकाई पुर्याउनको निम्ति हो। ख्रीष्ट येशूको देहमा तपाईँ र मैले सहायता पुर्याउनको निम्ति हो। तपाईँ र मलाई दिएको वरदानलाई, तपाईँ र मलाई दिएको बोलावटलाई, तपाईँ र मलाई दिएको सेवकाईलाई, तपाईँ र मलाई दिएको सेवाको काम पुरा गर्नको निम्ति हो। तपाईँ र मलाई आफूलाई मानिसहरूको अगाडि चिनाउनको निम्ति, तपाईँ र मलाई आफूलाई मानिसहरूको अगाडि प्रचार गर्नको निम्ति, अथवा तपाईँ र मलाई आफूलाई मानिसहरूको अगाडि प्रमाणित गर्नको लागि मात्र होइन, तपाईँ र मेरो आफ्नो व्यक्तिगत, तपाईँ र मेरो अभिलाषा पुरा गर्नको निम्ति, अथवा तपाईँ र मैले व्यक्तिगत रूपमा तपाईँ र मेरो व्यक्तिगत फाइदाको निम्ति होइन, यो त ख्रीष्ट येशूको देहको फाइदाको निम्ति हो। म तपाईँलाई बताउन चाहन्छु, अहिले हामी के देख्छौँ भन्दाखेरि चाहिँ आज मानिसहरूले आफ्नो व्यक्तिगत फाइदाको निम्ति पवित्र आत्माका वरदानहरूलाई दुरुपयोग गरिराखेको कुराहरू हामी देख्दछौँ। तर पावलले यहाँनिर तिमोथीलाई स्पष्टसँगले उनले भन्दछ, म तिमीलाई याद दिलाउन चाहन्छु, तिमीले पाएको पवित्र आत्माको वरदानलाई अपहेलना नगर, त्यसलाई तिमीले प्रज्वलित राख, त्यसलाई तिमीले दुरुपयोग नगर। उसले भन्छ जुन उद्देश्यको निम्ति परमेश्वरले आफ्नो पवित्र आत्माको वरदान तिमीलाई दिनुभएको छ, त्यो पवित्र आत्माको वरदानलाई तिमीले प्रज्वलित राख भनिकन पावलले यहाँनिर तिमोथीलाई यहाँनिर कडा आज्ञा दिँदछन्। म तपाईँलाई आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु अनि यो वचन आज तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। तपाईँ र मैले पाएको पवित्र आत्माको वरदानलाई तपाईँ र मैले प्रज्वलित राख्न महत्त्वपूर्ण छ। जब तपाईँ र मैले पाएको पवित्र आत्मालाई जब तपाईँ र मैले प्रज्वलित राख्न छोड्छौँ, त्यो पवित्र आत्माको वरदानहरू चाहिँ तपाईँ र म भित्र सेलाउन थाल्दछ, मण्डलीभित्र सेलाउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, सेलाएको पवित्र आत्माको वरदानले चाहिँ म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जुन अभिप्रायको निम्ति परमेश्वरले आफ्नो वरदानहरू मण्डलीलाई दिनुभएको छ, मण्डलीले परमेश्वरको इच्छा, परमेश्वरको अभिप्रायलाई पुरा गर्न सक्दैन। म तपाईँलाई बताउन चाहन्छु प्रिय मान्छे, धेरै मानिसहरूले पवित्र आत्माको वरदान प्राप्त गरेको छन्। तपाईँले जुन दिन तपाईँले पवित्र आत्माले तपाईँले भरिनु भएको छ, तपाईँले पवित्र आत्माको बप्तिस्मा तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँले पवित्र आत्माको वरदानहरू, तपाईँले विभिन्न किसिमका पवित्र आत्माको वरदानहरू तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँले ती पवित्र आत्माको वरदानहरूलाई तपाईँले प्रज्वलित राख्नुपर्छ। यदि तपाईँले ती पवित्र आत्माको वरदानहरूलाई तपाईँले चलाउनु भएन भने म तपाईँलाई बताउन चाहन्छु, ती पवित्र आत्माको वरदानहरू आफैमा आफै प्रज्वलित हुँदैनन्। तपाईँले ती पवित्र आत्माको वरदानहरूलाई प्रज्वलित राख्नको निम्ति तपाईँले ती वरदानहरूलाई तपाईँले चलाउनु पर्छ। यदि मानिलियो तपाईँले अन्य भाषाको वरदान तपाईँले प्राप्त गर्नुभएको छ, अथवा तपाईँले अगमबानीको वरदान तपाईँले प्राप्त गर्नुभएको छ, अनि तपाईँले भन्नुहुन्छ के छ भन्दाखेरि तपाईँले त्यो वरदानहरूलाई यो समय यो वरदानलाई चलाउने समय होइन भनेर तपाईँले त्यो वरदानलाई तपाईँले चलाउन छोड्नुहुन्छ भने त्यो वरदान आफैमा आफै प्रज्वलित भएर आउँदैन। तपाईँ र मैले पाएका पवित्र आत्माका वरदानलाई प्रज्वलित राख्नु चाहिँ यो चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। यो चाहिँ परमेश्वरको वचन स्पष्ट भन्दछ कि तपाईँ र मैले पवित्र आत्माको वरदानहरूलाई तपाईँ र मैले प्रज्वलित राख्नुपर्छ। प्रज्वलित राख्नु भन्ने शब्द महत्त्वपूर्ण छ। यसको थुप्रै अर्थहरू हुन सक्छ।
अङ्ग्रेजीमा त्यसरी स्थिर भनेर शब्द प्रयोग गरेको छ, तर नेपालीमा प्रज्वलित राख्नु भन्ने शब्दको अर्थ चाहिँ गहिरो अर्थ हुन जान्छ। यसको धेरै प्रकार, धेरै अर्थहरू हुन जान्छ। प्रज्वलित राख्नुको मतलब चाहिँ चलमलाउनु। प्रज्वलित राख्नुको मतलब चाहिँ हलचल गराउनु। प्रज्वलित राख्नुको मतलब चाहिँ क्रियाशील गराउनु, प्रोत्साहित गराउनु, चलायमान तुल्याउनु, आत्मिक तथा भावनात्मक रूपमा उत्तेजित वा जोसिलो गराउनु। प्रज्वलित राख्नुको मतलब चाहिँ जागृत गराउनु भन्ने हुन्छ, ताजा, पूर्ण ताजा हुन दिनु भन्ने हुन्छ। प्रज्वलित गराउनुको मतलब चाहिँ जलवन्त पार्नु, हैन। प्रज्वलित राख्नुको मतलब चाहिँ प्रेरणाले भरिनु। प्रज्वलित राख्नुको मतलब चाहिँ उत्साहित हुनु। प्रज्वलित राख्नुको मतलब चाहिँ यो हुन्छ, जब तपाईँले आगो बाल्नुहुन्छ, अनि म तपाईँलाई बताउन चाहन्छु, अनि आगो केही समय पछाडि त्यो बल्दै गरेको आगो चाहिँ निभ्न सुरु हुन्छ। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यो अगिनोमा बल्दै गरेको आगोलाई फेरि तपाईँले बाल्नको लागि के गर्नुहुन्छ, तपाईँले दाउराहरू तपाईँले थप्नुहुन्छ। अनि तपाईँले के गर्न थाल्नुहुन्छ भन्दाखेरि तपाईँले हावा दिन सुरु गर्नुहुन्छ। अनि जब तपाईँले त्यसो गर्नुहुन्छ, अनि त्यो निभ्न लागेको त्यो आगो चाहिँ फेरि पनि बल्न सुरु हुन्छ। प्रज्वलित राख्नु भनेको अर्थ चाहिँ त्यो रहन्छ। म तपाईँलाई प्रज्वलित राख्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई जलाउनु, हैन, त्यसलाई फेरि तेजिलो पार्नु, त्यसलाई के गर्नु, निभ्न लागेको प्रकाशको दियोलाई अथवा निभ्न लागेको पवित्र आत्माको आगोलाई त्यसलाई फेरि पनि के गर्नु भन्दाखेरि चाहिँ तेजिलो पार्नु भन्ने हुन्छ। जब तपाईँले त्यसो गर्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको निभ्न लागेको आगो चाहिँ के हुन्छ, फेरि प्रज्वलित हुन्छ। फेरि के हुन्छ भन्दाखेरि तेजिलो हुन्छ। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आत्मिक दियो चाहिँ जब प्रज्वलित हुन्छ, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ आत्मामा प्रज्वलित हुनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आत्माको दियो चाहिँ प्रज्वलित भएर आउँछ। तपाईँको पवित्र आत्माको वरदानहरू चाहिँ प्रज्वलित भएर आउँछ। म तपाईँलाई बताउँछु, जब तपाईँ आत्मामा प्रज्वलित हुन्छ, तपाईँ आत्मामा तपाईँ मात्रै प्रज्वलित हुनुहुन्न, तर तपाईँ सँगसँगै पवित्र आत्माका वरदानहरू पनि तपाईँमा प्रज्वलित हुन्छ। अनि जब पवित्र आत्माको वरदानहरू तपाईँ भित्र प्रज्वलित हुन्छ, म तपाईँलाई बताउन चाहन्छु, प्रभुको वचनले भन्छ, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित रहो र प्रभुको सेवा गर्दै रहो। तपाईँ र मैले जब परमेश्वरको सेवा गर्छौँ, म तपाईँलाई बताउन चाहन्छु, आत्मामा प्रज्वलित भएर, म तपाईँलाई बताउन चाहन्छु, आत्मामा, म तपाईँलाई बताउन चाहन्छु, आत्मामा प्रज्वलित भएर तपाईँ र मैले प्रभुको सेवा गर्न खाँचो छ। म तपाईँलाई बताउन चाहन्छु, आत्मामा तपाईँ र म सेलाएको आत्मिक जीवन लिएर होइन, लाउडिकियाको चर्च जस्तो तपाईँ र म आत्मा मनतातो आत्मा लिएर होइन। म तपाईँलाई बताउन चाहन्छु, लाउडिकियाको चर्चले प्रभुकै सेवा गरिराखेको, प्रभुको सेवा गरिराखेको थियो। तर म तपाईँलाई बताउन चाहन्छु, आत्मामा सेलाएको अवस्थामा, सेलाएको आत्मा लिएर उसले के गरिराखेको थियो भन्दाखेरि प्रभुको सेवा गरिराखेको थियो। यसकारण परमेश्वरले लाउडिकियाको मण्डलीलाई परमेश्वरले भन्नुभयो, तिमी कि त चिसो हुनु पर्थ्यो कि त तिमी तातो हुनु पर्थ्यो, तर तिमी न त चिसो न त तातो भएको कारणले गर्दा म तिमीलाई मेरो मुखबाट ओकलिदिनेछु। यसकारण पश्चाताप गर। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, जब मण्डलीले आफ्नो आत्मिक म प्रज्वलनलाई जब गुमाई पठाउँछ, जब मण्डली आत्मामा जब निभ्न थाल्छ, जब मण्डली आत्मामा सेलाउन थाल्छ, तर येशूले भन्नुभयो जस्तै जब त्यो मण्डली जब येशूतर्फ फर्किन्छ, म तपाईँलाई बताउन चाहन्छु त्यो आत्मामा फेरि त्यो मण्डली आत्मामा फेरि प्रज्वलित हुन थाल्दछ। आत्मामा फेरि पनि त्यो मण्डली प्रज्वलित हुन थाल्दछ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म चाहिँ आत्मामा प्रज्वलित भएको परमेश्वर चाहनुहुन्छ। तपाईँ र म आत्मामा प्रज्वलित भएर तपाईँ र मैले उहाँको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। र तपाईँहरू जतिजना आज यो अनलाइन सेवकाईमा तपाईँहरू जोडिनु भएको छ, मलाई लाग्छ हुनसक्छ यो वचन आज तपाईँको लागि हुनसक्छ। म तपाईँलाई मैले यसो भन्दै गर्दाखेरि मैले तपाईँलाई यो भन्न खोजेको होइन तपाईँ आत्मामा सेलाउनु भएको छ अथवा तपाईँले आत्माको त्यो तपाईँले प्रकाशलाई हराइ पठाउनु भएको छ, अथवा मैले यो तपाईँलाई यो भन्न खोजेको होइन। म तपाईँले आत्मामा तपाईँले त्यो आत्माको त्यो प्रज्वलनलाई तपाईँले गुमाइ पठाउनु भएको छ। तर तपाईँले ग्लोबल चर्चमा तपाईँले चर्चलाई हेऱ्यो भने तपाईँलाई मैले बताउन चाहन्छु, काहीँ न काहीँ म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू मण्डलीले यो अवस्थाहरूमा पवित्र आत्माको प्रज्वलनलाई, पवित्र आत्माको आगोलाई, पवित्र आत्माको त्यो आगोलाई काहीँ न काहीँ मण्डलीले गुमाइराखेको तपाईँले थाहा गर्नुहुन्छ। मैले तपाईँलाई व्यक्तिगत रूपमा मैले तपाईँलाई दोष लगाउन खोजेको होइन, तपाईँले आफ्नो पवित्र आत्माको आगोलाई तपाईँले गुमाउनु भएको छ भनेर। तर तपाईँले मण्डलीको अवस्थालाई हेर्नुभयो भने, तपाईँले ग्लोबल चर्चको अवस्थालाई तपाईँले हेर्नुभयो भने काहीँ न काहीँ कुनै न कुनै समयहरूमा मण्डलीले त्यो आत्माको आत्मिक आगोलाई, त्यो पवित्र आत्माको आगोलाई, पवित्र आत्माको प्रज्वलनलाई गुमाइ पठाएको, तपाईँले गुमाइराखेको तपाईँले थाहा गर्नुहुन्छ। अनि जब तपाईँहरू मैले आत्माको तपाईँहरूमा आगो गुमाइ पठाउँछौँ, तपाईँहरू मैले आत्माको दियो निभ्न सुरु हुन्छ, तपाईँहरू मैले मण्डलीले आत्मिक ज्योति गुमाउन थाल्छ, म तपाईँलाई मण्डलीले आत्मिक सामर्थ्य गुमाउन थाल्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डली चाहिँ लाउडिकियाको मण्डलीमा परिणत हुन्छ, लाउडिकियाको मण्डलीमा परिणत हुन्छ। यसकारण लाउडिकियाको मण्डलीलाई प्रभुले भन्नुभयो, तिमी भन्छौ म धनी छु, तिमी भन्छौ मसँग प्रशस्तै प्रशस्तै रुपियाँ पैसा र धन सम्पत्ति छ, तर प्रभुले भन्नुभयो तिमीलाई थाहा छैन तिमी कति दयनीय र तिमी गरिब छौ। यसकारण प्रभुले भन्नुभएको छ, फेरि देख्न सक्नलाई तिमीले मबाट मलम किन्न म तिमीलाई सल्लाह दिन्छु, तिम्रो आफ्नो नग्नतालाई ढाक्नलाई मबाट वस्त्र किन्न म तिमीलाई सल्लाह दिँदछु। प्रभुले आजको मण्डलीलाई भन्दै गर्नुभएको कुरा यो हो कि जब मण्डली लाउडिकियाको मण्डलीमा परिणत हुन्छ, जब मण्डलीले आत्मिक आत्माको आगोलाई जब गुमाइ पठाउँछ। यसकारण पावलले तिमोथीलाई यहाँनिर भन्दछ, तिमोथीको पावलको चिन्ता यहाँनिर छ, कतै तिमोथीले आफूले पाएको त्यो पवित्र आत्माको आगोलाई निभाइ नपठाओस्। पावलको चिन्ता यो थियो कि तिमोथीले कतै आफूले पाएको त्यो पवित्र आत्माको वरदानलाई उसले निभाए के अरे सेलाइ नपठाओस्। यसकारण उनले तिमोथीलाई यहाँनिर उत्साह दिन्छ अनि कडा आज्ञा दिँदछ। उनले भन्दछ यहाँनिर कि तिमीले पाएको पवित्र आत्माको वरदानलाई तिमीले अपहेलना गर्नु हुँदैन, तिमीलाई त्यसलाई व्यवस्था गर्नु हुँदैन, तिमीले त्यसलाई प्रज्वलित राख्नुपर्छ। यसकारण कोरिन्थीको मण्डली के अरे रोमीको मण्डलीलाई उनले भन्छ, तिम्रो आत्मामा प्रज्वलित हुनुपर्छ, आत्मामा प्रज्वलित हुनुपर्छ। प्रभुको चाहना यो हो कि तपाईँहरूमा आत्मामा प्रज्वलित हुनु। आत्मामा जबसम्म तपाईँहरूमा आत्मामा प्रज्वलित हुँदैन, मैले भन्दै थिएँ प्रज्वलित हुनु कति महत्त्वपूर्ण छ, यसको कति गहिरो अर्थ छ। म तपाईँलाई बताउन चाहन्छु, जब मण्डली जब आत्मामा आत्मिक आगोलाई जब मण्डलीले गुमाइ पठाउँछ, जब मण्डलीको जीवनमा जब आत्माको दियो जब निभ्न सुरु हुन्छ, किन पावलले के भने एक ठाउँमा यसरी भनेका छन् हैन, पवित्र आत्माको दियोलाई ननिभाओ। जब मण्डलीको जीवनमा पवित्र आत्माको दियो निभ्छ, अर्को ठाउँमा उनले भन्छ पवित्र आत्माको आगोलाई प्रज्वलित राख। जब मण्डलीमा पवित्र आत्माको आगो जब निभ्न सुरु हुन्छ, म तपाईँलाई बताउन चाहन्छु त्यो मण्डली एउटा के हुन्छ भन्दाखेरि चाहिँ एउटा सङ्गठनमा मात्रै परिणत हुन्छ। त्यहाँनिर म तपाईँलाई बताउन चाहन्छु प्रिय, त्यो मण्डली परमेश्वरको उद्देश्य पुरा गर्न त्यो मण्डली असमर्थ हुन्छ। त्यो मण्डली आत्मामा दुर्बल भएर जान्छ, दुर्बल भएर जान्छ। म तपाईँलाई बताउन चाहन्छु, मण्डली परमेश्वर चाहनुहुन्छ मण्डली आत्मामा प्रज्वलित भएको मण्डली चाहनुहुन्छ, आत्मामा बलेको मण्डली, आत्मामा प्रज्वलित मण्डली, आत्मामा सधैँ आत्माको आगोले जलेको मण्डली, आत्माको आगोमा मण्डली बलेको मण्डली परमेश्वर चाहनुहुन्छ। आत्माको तेजमा जलेको मण्डली परमेश्वर चाहनुहुन्छ। हामीले हेर्दै थियौँ प्रज्वलित हुनुको मतलब कति महत्त्वपूर्ण छ। हलचल गराउनु, म तपाईँलाई बताउन चाहन्छु, जब त परमेश्वरको आत्मामा जब तपाईँ प्रज्वलित हुनुहुन्छ, म तपाईँलाई तपाईँको आत्मा सबैभन्दा पहिले तपाईँको आत्मा हलचल गर्न थाल्दछ। म तपाईँलाई तपाईँ चुप्प लागेर बस्न सक्नुहुन्न। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जुन वरदान, जुन बोलावट, जुन सेवाको काम परमेश्वरले तपाईँलाई दिनुभएको छ, परमेश्वरले तपाईँको जीवनमा जुन योजना अभिप्राय राख्नु भएको छ, परमेश्वरको आत्माले त्यो अभिप्रायलाई पुरा गर्नलाई तपाईँको आत्मामा हलचल गराउनुहुन्छ, तपाईँको आत्मालाई प्रेरणाले भर्नुहुन्छ, तपाईँको आत्माले प्रोत्साहित गराउनुहुन्छ, तपाईँको आत्मालाई चलयमान तुल्याउनुहुन्छ, तपाईँको आत्मालाई क्रियाशील गराउनुहुन्छ। जब तपाईँ आत्मामा प्रज्वलित हुनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको प्रार्थनाको जीवन प्रज्वलित भएर आउँछ। जब तपाईँ आत्मामा प्रज्वलित हुन्छ, तपाईँको वचनको सेवकाई प्रज्वलित भएर आउँछ। जब तपाईँ आत्मामा प्रज्वलित हुन्छ, तपाईँको प्रशंसा र आराधनाको जीवन प्रज्वलित भएर आउँछ। जब तपाईँ आत्मामा प्रज्वलित हुनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ सेवाको काममा सधैँ प्रज्वलित हुनुहुन्छ। सेवाको कामको निम्ति तपाईँ सधैँ सधैँ तत्पर हुन्छ, सधैँ तयारी हुन्छ। म तपाईँ, किनभने तपाईँ आत्मामा तपाईँ प्रज्वलित हुनुहुन्छ। आत्मामा प्रज्वलित भएको मान्छे, म तपाईँलाई बताउन चाहन्छु, चुप्प लागेर बस्न सक्दैन, त्यो चाहिँ हलचल गर्न थाल्छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ आत्मामा हलचल भएको मण्डली चाहिँ चुप्प लागेर बस्न सक्दैन। प्रिय मण्डली, म तपाईँलाई बताउन, त्यो मण्डलीमा आत्मामा, त्यो मण्डलीभित्र आत्मिक हलचल हुन सुरु हुन्छ विश्वासीहरूको जीवनमा। म तपाईँलाई बताउन चाहन्छु, उनीहरू आत्मिक हलचल आउन सुरु हुन्छ। त्यो मण्डली चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डली चाहिँ, त्यो मण्डलीको जीवनमा म तपाईँलाई आत्मिक हलचल हुन सुरु हुन्छ। त्यो मण्डली एउटै आत्मिक अवस्थामा, एउटै आत्मिक स्तर, के अरे आत्मिक लेभलमा त्यो मण्डली कसै गरी पनि बस्न सक्दैन। त्यो मण्डली एउटै त्यो लिमिटेसनको घेराभित्र त्यो मण्डली कसै गरी पनि अटाउन सक्दैन। त्यो मण्डली अगाडि बढ्छ, बढ्छ, बढ्छ। म तपाईँलाई जब मण्डली आत्मामा जब प्रज्वलित हुन सुरु हुन्छ, त्यो मण्डली म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डली कतिवटा मण्डलीको कतिवटा म तपाईँलाई बताउन चाहन्छु, साम्प्रदायिक कतिवटा घेराभित्र अटाउन सक्दैन त्यो मण्डली। जब मण्डली आत्मामा हलचल हुन थाल्छ, मण्डली आत्मामा प्रज्वलित हुन थाल्छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, यसकारण परमेश्वरको वचनले भन्छ, आत्मा त्यो पवित्र आत्मामा प्रज्वलित हो। म तपाईँलाई आत्मामा प्रज्वलित भएको मण्डलीलाई कसैले पनि रोक्न सक्दैन। अन्धकारको शक्तिले त्यो मण्डलीलाई रोक्न सक्दैन। त्यो मण्डली चाहिँ नरकको फाटकहरूमाथि विजय हुने मण्डली त्यही मण्डली हो, जुन मण्डली चाहिँ वचन र आत्मामा प्रज्वलित भएको छ। वचन र आत्मामा प्रज्वलित भएको मण्डलीलाई नरकको फाटकहरूले जित्न सक्दैन। त्यो मण्डलीलाई कसैले पनि रोक्न सक्दैन। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, आजको समयमा म तपाईँलाई बताउन चाहन्छु, आजको समयमा त्यो प्रकारको मण्डली परमेश्वरले खडा गरिराख्नु भएको छ। आत्मामा हलचल गर्ने मण्डली, आत्मामा म तपाईँलाई आत्माको आगोले प्रज्वलित भएको मण्डली, आत्माको आगोले भरिएको मण्डली, आत्मा पवित्र आत्माको आगोलाई बोकेर हिँड्ने मण्डली। किन म तपाईँलाई बताउन चाहन्छु, प्रज्वलित हुनुको मतलब चाहिँ के हो भन्दाखेरि, तपाईँले मैले हेर्दै थियौँ कसरी पवित्र आत्माले हाम्रो आत्मालाई प्रज्वलित गर्नुहुन्छ। प्रज्वलित गर्नुको मतलब चाहिँ यो हुन्छ, तपाईँलाई थाहा छ, आगोले मात्रै आगोलाई जलाउँछ। म तपाईँलाई बताउनु छ, आगोले मात्रै आगोलाई जलाउँछ। म फेरि पनि भन्छु, आगोले मात्रै आगोलाई जलाउँछ। म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मा चाहिँ त्यो आगो हुनुहुन्छ। अनि त्यो पवित्र आत्माले के गर्नुहुन्छ? पवित्र आत्माले के गर्नुहुन्छ? हाम्रो आत्मालाई के गर्नुहुन्छ? जलाउनुहुन्छ। हाम्रो आत्मालाई प्रज्वलित गर्नुहुन्छ। किन पवित्र आत्मा चाहिँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो आगो हुनुहुन्छ। अनि त्यो आगोले, पवित्र आत्माको आगोले मात्रै तपाईँ मेरो आत्मालाई जलाउन सक्छ, तपाईँ मेरो आत्मालाई प्रज्वलित गर्न सक्छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, तपाईँ र मैले आफूले आफूलाई प्रज्वलित पार्न सक्दैनौँ।
पवित्र आत्माले तपाईँ र मलाई प्रज्वलित पार्नुहुन्छ। किन पवित्र आत्मा चाहिँ त्यो आगो हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ। प्रभुको वचनमा चाहिँ एफिसीको पुस्तक 3 अध्यायको 16 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। हामी यहाँनिर पढौँ। एफिसीको पुस्तक 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ। यहाँनिर पावलले एफिससको मण्डलीलाई लेख्दाखेरि यहाँनिर उनले यसरी लेख्दछ, म प्रार्थना गर्दछु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। हालेलुया। पवित्र आत्माले मात्रै हाम्रो भित्री मनुष्यत्वलाई शक्तिशाली पार्न सक्नुहुन्छ। पवित्र आत्माले मात्रै तपाईँ र मेरो भित्री मानिसलाई प्रज्वलित गर्न सक्नुहुन्छ। पवित्र आत्माले मात्रै तपाईँ र मेरो भित्री मानिसलाई जागृत गर्न सक्नुहुन्छ। म तपाईँलाई जब पवित्र आत्माको आगो, जब आगो तपाईँ र मैले प्राप्त गर्छौँ, अनि पवित्र आत्माको त्यो आगोले चाहिँ तपाईँ र मेरो आत्मिक मानिसलाई जलाउँछ, तपाईँ र मेरो आत्मिक मानिसलाई प्रज्वलित पार्छ। आत्मामा मण्डली त्यो अवस्थाहरूमा आत्मामा मण्डली प्रज्वलित हुन थाल्दछ। यसकारण म आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु, कसरी पवित्र आत्माले हामीलाई प्रज्वलित गर्नुहुन्छ। धेरैवटा उदाहरणहरू छ, तर म तपाईँलाई केही उदाहरणहरू मात्र म तपाईँलाई बताउन चाहन्छु कसरी पवित्र आत्माले हाम्रो आत्मालाई प्रज्वलित गर्नुहुन्छ। यहाँनिर पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 19 पदमा पावलले थेसलोनिकीको मण्डलीलाई लेख्दाखेरि उनले यसरी भन्छ, पवित्र आत्मालाई ननिभाऊ। अनि हामीले हेर्दै थियौँ पवित्र आत्मामा प्रज्वलित हो। पवित्र आत्माले कसरी तपाईँ र मलाई तपाईँ र मलाई प्रज्वलित राख्नुहुन्छ, प्रज्वलित पार्नुहुन्छ। तपाईँले जब पहिलो सामुएलको पुस्तक 10 अध्यायलाई हेर्नुहुन्छ, तपाईँले पहिलो सामुएल 10 अध्यायमा एउटा तपाईँले घटना तपाईँले पाउनुहुन्छ। अनि यो घटना चाहिँ पहिलो सामुएल 10 अध्यायको 5 र 6 पदमा त्यहाँनिर सामुएलले साउलको विषयमा यहाँ अगमबानी गरेको छन् र उनले यसरी भन्दछन्, त्यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ जहाँ परिस्थितिहरूको चौकी छ। जसै तपाईँ सहरको नजिक पुग्नुहुनेछ, तपाईँले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि अघि खैजडी र बाँसुरी बजाउँदै आइरहेको भेट्नुहुनेछ। अनि तिनीहरूले अगमबानी बोलिरहेको हुनेछन्। तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा ओर्लनु हुनेछ, उत्रनु हुनेछ, र तपाईँ पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनु हुनेछ। हालेलुया। यहाँनिर सामुएलले यहाँनिर साउलको विषयमा यहाँनिर अगमबानी गर्दैछ। जब तपाईँ गिबामा पुग्नुहुनेछ, तपाईँको भेट एउटा अगमवक्ताहरूको दलसँग हुनेछ। तिनीहरूले अगमबानी गर्दै गरेको हुनेछन्, तिनीहरूले तपाईँलाई अभिवादन गर्नेछन्। अनि परमेश्वरको वचनले भन्दछ, अनि जब तिनीहरूले तपाईँलाई अभिवादन गर्नेछन् अनि तब के हुनेछ? परमेश्वरको आत्मा शक्तिशाली रीतिले तपाईँमाथि ओर्लनु हुनेछ। अनि प्रभुको वचनले भन्छ, अनि तपाईँले पनि तिनीहरूसँगै अगमबानी गर्न थाल्नुहुनेछ र तपाईँ भिन्नै मानिसमा परिवर्तन हुनुहुनेछ। हालेलुया। परमेश्वरको वचनले भन्छ, जब तपाईँको तिनीहरूसँग तपाईँको भेट हुन्छ, म तपाईँलाई बताउनु, जब तिनीहरूले तपाईँलाई अभिवादन गर्छन्, म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको आत्मा तपाईँमा ओर्लनु हुनेछ। यहाँ भनेको छ परमेश्वरको आत्मा अथवा पवित्र आत्मा तपाईँमा ओर्लनु हुनेछ। अनि तपाईँले पनि के गर्नुहुनेछ? परमेश्वरको आत्माले के गर्नुहुनेछ? तपाईँको आत्मालाई प्रज्वलित गर्नुहुनेछ। तपाईँको आत्मा चाहिँ के हुनेछ? तपाईँको आत्मा चाहिँ भरिएर आउनेछ। तपाईँको आत्मा चाहिँ प्रज्वलित भएर आउनेछ। तपाईँको आत्मा, तपाईँ आत्मिक रूप, तपाईँ आत्मामा जागृत भएर आउनुहुनेछ। तपाईँ आत्मामा तपाईँ प्रेरणाले भरेर आउनुहुनेछ र तपाईँले पनि तिनीहरूसँगै अगमबानी बढ्नुहुनेछ र तपाईँ भिन्नै मानिसमा परिवर्तन हुनुहुनेछ। जब परमेश्वरको आत्मा साउलमाथि जब शक्तिशाली रीतिले ओर्लनु भयो, परमेश्वरको वचनले भन्छ
परमेश्वरको आत्माले के गर्न थाल्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरको आत्माले उनको आत्मालाई प्रज्वलित तुल्याउनु भयो। किनभने आत्मामा प्रज्वलित भएको व्यक्तिले मात्र अगमबानी बोल्न सक्छ। आत्मामा प्रज्वलित भएको व्यक्तिले मात्र अन्य भाषामा बोल्न सक्छ, अगमबानी बोल्न सक्छ। आत्मामा प्रज्वलित भएको व्यक्तिले मात्रै, म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर शमूएलले शाऊलको विषयमा अगमबानी गर्दैछ। जब परमेश्वरको आत्मा शक्तिशाली रीतिले तपाईँमा ओर्लाउनु हुनेछ, तब तपाईँले तिनीहरूसँगै अगमबानी गर्नुहुनेछ। आत्मामा प्रज्वलित भएको व्यक्तिले मात्रै अगमबानी बोल्न सक्छ। यदि तपाईँ आत्मामा प्रज्वलित हुनुहुन्छ भने you can prophesy, तपाईँले अगमबानी बोल्न सक्नुहुन्छ। किनभने प्रभु पावलले जब तपाईँले हेर्नुहुन्छ पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायमा, हैन, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ, अगमबानी बोल्नलाई उत्कट इच्छा राख। म तपाईँलाई आत्माले भरेको हरेक व्यक्तिले अगमबानी बोल्न सक्छ। किनभने के अरे पवित्र आत्माले के गर्नुहुन्छ, त्यसलाई प्रेरणा दिनुहुन्छ, उसको आत्मालाई प्रज्वलित गर्नुहुन्छ। अनि उसको आफ्नो विश्वासको नाप बमोजिम उसले अगमबानी बोल्छ। तपाईँ यदि आत्माको प्रेरणाले तपाईँ भरिनु भएको छ भने, तपाईँ आत्मामा तपाईँ प्रज्वलित हुनुहुन्छ भने you can prophesy, तपाईँ अगमबानी बोल्न सक्नुहुन्छ। पवित्र आत्माका वरदानहरूमा तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ क्रियाशील हुन सक्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, जुन वरदान परमेश्वरले तपाईँलाई दिनुभएको छ, जब परमेश्वर आत्मामा जब तपाईँ प्रज्वलित हुनुहुन्छ, वरदानहरू प्रज्वलित भएर आउँछ। अनि जब वरदान तपाईँ के छ भन्दाखेरि जब वरदानहरू तपाईँ आत्मामा जब प्रज्वलित हुनुहुन्छ, अनि वरदान परमेश्वरको आत्माले के गर्नुहुन्छ, त्यो वरदानहरूमा तपाईँलाई प्रज्वलित गर्नुहुन्छ। ए त तपाईँले जुनसुकै किसिमको, जुनसुकै प्रकारको वरदान तपाईँले प्राप्त गर्ने किन नहोस्, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, विश्वासको वरदान, अगमबानीको वरदान, आत्मा छुटाउने वरदान, चङ्गाईको वरदान, आश्चर्य कर्मको वरदान, अन्य भाषाको वरदान, अगमबानीको वरदान, जुनसुकै वरदानहरू किन नहोस्, म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, वरदानहरू धेरै प्रकारका छन्, बाइबलमा लेखेको छ। अनि प्रभुको वचनले भन्छ, रोमीको पुस्तक 12 अध्याय चाहिँ हामी पढौँ, अनि त्यस पछाडि म अलिकति अगाडि बढ्छु र म करिबन म अन्त गर्छु। रोमी 12 अध्यायमा यहाँनिर पावलले के भन्दछन् भन्दाखेरि रोमीको पत्रलाई लेख्दै गर्दाखेरि यहाँ यसरी भन्छ, 4-6 पददेखि, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपा गर्नेले कृपा गर्नेले खुसी साथ। यहाँ प्रभुको वचनमा स्पष्ट लेखेको छ, हामीलाई दिएको अनुग्रह अनुसार हामी अलग अलग वरदानहरू प्रयोग गरौँ। अनि त्यो वरदानहरू जब हामीभित्र जब प्रज्वलित हुन्छन्, अनि तब मात्र तपाईँ र मैले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीलाई दिएको अनुग्रह अनुसार तपाईँ र मैले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले त्यो अलग अलग वरदानहरू तपाईँ र मैले प्रयोग गर्न सक्छौँ। प्रभुको वचनले भन्छ, अगमबानीको हो भने चाहिँ विश्वासको परिणाम अनुसार, सेवाको कामको हो भने चाहिँ सेवा गर्ने काममा, अर्थ दिने अर्थ दिने काममा, दान दिनेले उदार चित्तले, अनि शासन गर्नेले चाहिँ दत्तचित्तको साथमा र कृपा गर्नेले खुसी साथमा। परमेश्वरले थुप्रै किसिमको वरदानहरू प्रभुले दिनुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, ती वरदानहरूलाई तपाईँले मैले प्रज्वलित राख्नुपर्छ। पवित्र आत्माले हामीले हेर्दै थियौँ कसरी पवित्र आत्माले हाम्रो वरदानलाई प्रज्वलित राख्नुहुन्छ। तपाईँले हेर्नुभयो भने चाहिँ अर्को कुरा चाहिँ तपाईँले मैले कसरी पवित्र आत्माले हाम्रो वरदान, हामीले पाएको वरदानलाई तपाईँले मैले प्रज्वलित राख्ने। दोस्रो कुरा चाहिँ परमेश्वरले आफ्नो वचन पठाएर हाम्रो आत्मालाई प्रज्वलित गर्नुहुन्छ। उहाँले हामीलाई वरदान मात्र दिनुहुन्न रहेछ, उहाँले हामीलाई पवित्र आत्माको वरदान मात्र उहाँले दिनुहुन्न, तर उहाँले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो वचन पठाउनुहुन्छ र उहाँले आफ्नो वचन पठाएर पनि के गर्नुहुन्छ, हाम्रो आत्मालाई प्रज्वलित पार्नुहुन्छ। तपाईँले थुप्रै उदाहरणहरू तपाईँले पाउनुहुन्छ। भजनसङ्ग्रह 119को 130मा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ कि कसरी परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ अनि कसरी उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो आत्मालाई प्रज्वलित गर्नुहुन्छ। अनि कसरी कसरी हाम्रो आत्मालाई के अरे उहाँले हामीलाई हाम्रो आत्मालाई प्रकाश दिनुहुन्छ भन्ने कुरा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। त्यहाँनिर स्पष्ट लेखेको छ। अनि अर्को कुरा चाहिँ, अनि जब परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ, तपाईँले हेर्नुभयो भने लुकाको पुस्तक तपाईँले 24 अध्यायको तपाईँले 30 देखि 32 तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ एउटा उदाहरण पाउनुहुन्छ। जब प्रभु येशू ख्रिस्ट चाहिँ त्यहाँनिर आफ्ना चेलाहरूसँग यात्रा गरिराख्नु, पुनरुत्थान पछाडि प्रभु येशू आफ्ना चेलाहरूसँग त्यहाँ भेट गर्नुभएको छ अनि तिनीहरूसँग बातचित गर्न लाग्नु भएको छ। अनि त्यहाँनिर अब 31 र 32 पदमा आएर यी चेलाहरूले प्रभु येशूको विषयमा यसरी गवाई दिएको छन्। जब येशू तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो, तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने। अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनु भयो। तिनीहरूले आपसमा भए, 32 पदमा तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा, हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? यहाँ बाइबलमा स्पष्ट लेखेको छ, उहाँ हामीहरूसँग बातचित गर्नुहुँदा, उहाँले धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा, धर्मशास्त्रको व्याख्या गर्नुहुँदा के हाम्रो आत्मा प्रज्वलित भएको थिएन र? कसरी परमेश्वरले हाम्रो आत्मालाई प्रज्वलित गर्नुहुँदो रहेछ? उहाँले आफ्नो वचनद्वारा उहाँले वचन पठाउनु हुँदो रहेछ। उहाँले आत्मा मात्रै, उहाँले आफ्नो आत्माद्वारा मात्र होइन, तर उहाँले आफ्नो वचन पठाएर वचन सुन्दा सुन्दै तपाईँ र मेरो आत्मा, परमेश्वरको आत्माले तपाईँ र मेरो आत्मालाई प्रज्वलित गराउनुहुन्छ। प्रेरित 10 अध्यायमा तपाईँलाई थाहा छ, कर्नेलियस र उसको परिवारहरू पत्रुसले वचन प्रचार, वचन बोल्दा बोल्दै, तिनीहरू वचन सुन्दा सुन्दै परमेश्वरको आत्मा, तिनीहरूको आत्मा प्रज्वलित भएर आयो। पवित्र आत्माले तिनीहरूको आत्मालाई प्रज्वलित पार्नुभयो। तिनीहरू वचन सुन्दा सुन्दै तिनीहरूको आत्मा, तिनीहरू आत्मामा तिनीहरू प्रज्वलित भएर आए। तपाईँले धेरैचोटि तपाईँले सुन्नुभएको छ, तपाईँले देख्नुभएको छ, तपाईँले वचन, मानिसहरू वचन प्रचार गर्दा गर्दै वचन सुन्दा सुन्दै तिनीहरूको आत्मा भरिएर आएको, तिनीहरू आत्मामा तिनीहरू प्रेरणाले भरेर आएको, आत्मामा तिनीहरू प्रज्वलित भएर आएको तपाईँले धेरै देख्नु भएको छ। तपाईँले अनुभव गर्नुभएको छ। मैले मेरो जीवनमा धेरैपल्ट त्यो अनुभव गरेको छु। कतिपल्ट मेरो आफ्नो व्यक्तिगत जीवनमा, कतिपल्ट वचन प्रचार गर्दै गर्दा म तपाईँलाई बताउन चाहन्छु, सुन्ने मानिसहरू वचन सुन्दा सुन्दै परमेश्वरको आत्माले तिनीहरूको आत्मालाई प्रज्वलित पार्नु भएको कुरा सुन्दा वचन सुन्दा सुन्दै तिनीहरूले अन्य भाषाहरूमा बोल्दै गरेको कुरा सुन्दा सुन्दै तिनीहरू परमेश्वरको प्रशंसा गर्दै गरेको कुरा सुन्दा, वचन सुन्दा सुन्दै तिनीहरू परमेश्वरको महिमा गर्दै गरेको कुरा। यो कसरी हुन्छ? जब परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ, जब परमेश्वरले आफ्नो आत्माद्वारा परमेश्वरले उहाँलाई तपाईँ र मलाई प्रज्वलित पार्नुहुन्छ। यसकारण म तपाईँलाई बताउन, अनि अन्तिम कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, अरू धेरै कुराहरू छन् र तपाईँलाई आजको लागि चाहिँ म अन्तिम कुरा बताउन चाहन्छु। अर्को कुरा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले आफ्ना अभिषिक्त जनहरू परमेश्वरले हाम्रो जीवनमा पठाउनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब परमेश्वरले उहाँका अभिषिक्त जनहरू परमेश्वरले हामीहरू कहाँ पठाउनुहुन्छ, अनि कतिपल्ट उनीहरूसँगको भेटले, उनीहरूसँगको सङ्गतिले, उनीहरूसँगको सम्बन्धले म तपाईँ र मेरो आत्मा प्रज्वलित भएर आउँछ। मण्डलीको आत्मा, मण्डली आत्मामा प्रज्वलित भएर आउँछ। म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई मण्डली त्यो कुनै समय म तपाईँलाई मण्डली आत्मामा सेलाएको अवस्थाको मण्डली आत्मामा म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, आत्मिक आगो मण्डलीमा निभिराखेको अवस्थाको मण्डली, जब त्यो मण्डलीमा जब परमेश्वरले पठाइएको व्यक्तिहरू जब आउँदछन्, परमेश्वरले अभिषेक गरेको मानिसहरू, अभिषेक्त मानिसहरू त्यहाँ आउँदछन्। अनि जब ती मानिसहरू परमेश्वरका त्यो अभिषेक जनहरूसँगको सम्बन्धमा सम्पर्कमा, सङ्गतिमा, तिनीहरूसँगको ईश्वरीय भेटमा जोडिन पुग्दछन्, म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डलीको आत्मिक जीवन, त्यो मण्डली आत्मामा प्रज्वलित हुन थाल्दछ। त्यो मण्डली आत्मामा, म तपाईँलाई आत्मामा निभिराखेको अवस्थामा त्यो मण्डलीको आत्मिक दियो चाहिँ फेरि पनि प्रज्वलित हुन थाल्दछ। परमेश्वरले कतिपल्ट हाम्रो जीवनमा त्यो काम गर्नुहुन्छ। उहाँले आफ्नो मानिसहरू पठाउनुहुन्छ, परमेश्वरले आफ्नो दास दासीहरूलाई परमेश्वरले पठाउनुहुन्छ। अनि तिनीहरूसँगको सङ्गतिले, तिनीहरूसँगको सम्बन्धले, तिनीहरू सँगसँगको हिँडाइले म तपाईँलाई बताउन चाहन्छु, हाम्रो आत्मा प्रज्वलित भएर आउँछ। तपाईँहरूमा आत्मामा जागृत भएर आउँछ, मण्डली आत्मामा प्रज्वलित भएर आउँछ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हाम्रो जीवनमा त्यो कुरा गर्नुहुन्छ। म तपाईँलाई आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। र अरू धेरै कुराहरू छन् कसरी परमेश्वरले तपाईँ र मेरो आत्मालाई प्रज्वलित पार्नुहुन्छ भन्ने कुरा, तर म तपाईँलाई आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँलाई परमेश्वरले प्रज्वलित पार्न चाहनुहुन्छ। परमेश्वर तपाईँ प्रज्वलित भएको चाहनुहुन्छ। परमेश्वरले तपाईँले प्राप्त गर्नुभएको पवित्र आत्माको वरदानहरू तपाईँले प्रज्वलित राखेको चाहनुहुन्छ। मलाई थाहा छैन तपाईँ कहाँ हुनुहुन्छ, मलाई थाहा छैन तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, मलाई थाहा छैन तपाईँले आफूले पाएको वरदानलाई तपाईँले कसरी चलाइराख्नु भएको छ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको इच्छा हो तपाईँ आत्मामा प्रज्वलित हुनु। परमेश्वरको इच्छा हो तपाईँले पाउनुभएको पवित्र आत्माको वरदानहरूलाई तपाईँले प्रज्वलित राख्नु। तपाईँले हेर्नुहुन्छ, तपाईँले पाउनुहुन्छ, तपाईँले मत्तीको 25 अध्यायमा त्यहाँनिर होइन, त्यहाँनिर तोडाको दृष्टान्तको कुरा प्रभुले बताउनु भएको छ। अनि त्यहाँनिर एक तोडा पाउने व्यक्तिले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यो तोडालाई लगेर चाहिँ उसले जमिन मुनि गाडेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ र मैले पाएको वरदानहरूलाई तपाईँ र मैले बेवास्ता गरेका छौँ भने, तपाईँ र मैले अपहेलना गरेको छौँ भने, तपाईँ र मैले उहाँको महिमाको लागि तपाईँ र मैले चलाएको ठिक किसिमले तपाईँ र मैले चलाएका छैनौँ भने चाहिँ तपाईँ र मैले त्यसलाई प्रज्वलित राख्न सकिराखेको छैनौँ। र म तपाईँलाई बताउँ, तपाईँ र मैले त्यसलाई तपाईँ र मैले के गरेका छौँ भने तपाईँ र मैले त्यसलाई सेलाउन दिएका छौँ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, आज अन्तिममा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले कसरी तपाईँले पाउनुभएको वरदानलाई तपाईँले चलाइराख्नु भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रभुले आफ्नो वचनमा प्रभुले भन्नुभएको छ, प्रभुले त्यो सुनको सिक्का पाउने व्यक्तिहरूसँग अन्तिममा मालिकले लेखा लिएको छ, हिसाब लिएको छ। अनि म जान्दछु, म विश्वास गर्छु प्रभुले निश्चय पनि तपाईँ र मसित पनि एक दिन हिसाब लिनुहुन्छ। त हामीले कसरी तपाईँ र मैले पाएको वरदानहरूलाई चलाइराखेको छौँ? तपाईँ र म आत्मामा प्रज्वलित हुन खाँचो छ, आत्मामा प्रज्वलित हुन खाँचो छ। यो समय तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ यदि ड्युटीमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने तपाईँ त्यो बेला मन बनाई प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई प्रज्वलित पार्नुहोस्, म प्रज्वलित हुन चाहन्छु। प्रभुलाई भन्नुहोस्। यो समय प्रभुले गलातीको मण्डलीलाई भन्नुभयो, हे मूर्ख गलातीहरू, कसले तिमीलाई मोहनी लगायो? तिमीहरू आत्माबाट सुरु भएर अब शरीरमा अन्त हुन लाग्दैछौ। अनि म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, यदि तपाईँ र म त्यो स्थितिहरूबाट भएर गइराखेको छौँ भने अब यो समय तपाईँको लागि हो, मेरो लागि हो। कि तपाईँ र म, प्रभुले भन्नुभयो, जसरी लाउडिकियाको मण्डलीलाई भन्नुभएको छ, जसलाई म प्रेम गर्छु म उसलाई ताडना पनि दिन्छु, यसकारण पश्चाताप गर, यसकारण पश्चाताप गर। प्रभुले गलातीको मण्डलीलाई प्रभुले भन्नु खोज्नु भएको कुरा यही नै हो। म तपाईँलाई बताउन चाहन्छु, यदि हामी त्यो गलातीको मण्डलीको स्थितिहरूबाट भएर गइराखेको छौँ भने आज तपाईँ र म जो कोही हुन सक्छौँ, तपाईँ र म मण्डलीको अगुवा पास्टर, तपाईँ र म सामान्यभन्दा सामान्य विश्वासी पनि हुन सक्छौँ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, यदि तपाईँ र म आत्मामा सेलाएको तपाईँ र मैले थाहा गरिराखेको छ भने, कसैले तपाईँलाई मलाई भन्नुभन्दा अगाडि तिमी आत्मामा सेलाएको छौ भनेर भन्नुभन्दा अगाडि तपाईँ र मैले यदि तपाईँ र मैले त्यो थाहा गरेका छौँ भने तपाईँ र मैले यो समय तपाईँ र मेरो लागि हो। तपाईँ र मैले पश्चाताप गर्नु, तपाईँ र मैले परमेश्वरलाई भन्न खाँचो छ, प्रभु मलाई फेरि पनि ताजा बनाउनुहोस्, मलाई फेरि पनि जागृत गराउनुहोस्। म प्रज्वलित हुन चाहन्छु प्रभु, तपाईँको आत्माले मलाई प्रज्वलित पार्नुहोस्। प्रभुलाई भन्नुहोस्, मैले पाएको मेरो वरदान, मैले पाएको पवित्र आत्माको वरदानहरूलाई म प्रज्वलित पार्नु, मलाई प्रज्वलित पार्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले त्यही ठाउँमा तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुलाई इमान्दारिताको साथमा प्रभुलाई भन्नुहोस् यो बेलामा, प्रभु मलाई प्रज्वलित पार्नुहोस्, म प्रज्वलित पार्नुहोस्, पवित्र आत्माको आगोले प्रज्वलित पार्नुहोस्। पिता, म यो बेला तपाईँको उपस्थितिमा आउँदछु। तपाईँको वचनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्माको प्रभु, पवित्र आत्माको प्रभु, म पवित्र आत्माको प्रज्वलनको लागि म प्रार्थना गर्छु। तपाईँको पवित्र आत्माको आगो खन्याउनुहोस्। पवित्र आत्माको आगोद्वारा तपाईँ परमेश्वरले हरेकलाई तपाईँले जलाउनुहोस्, हरेकलाई तपाईँ प्रभुले प्रज्वलित तुल्याउनुहोस्। परमप्रभु, म प्रार्थना गर्छु परमप्रभु, हरेकलाई तपाईँले दिनुभएको पवित्र आत्माको वरदानहरूलाई पवित्र आत्माको आगोले तपाईँले छुनुहोस्, आगोले जलाउनुहोस्। पवित्र आत्मा हाम्रो भित्री मनुष्यत्वलाई प्रभु, हाम्रो भित्री मानिसलाई परमप्रभु म प्रार्थना गर्छु, हामीलाई आत्मामा जलाउनुहोस्। पवित्र आत्मा, आत्मामा जगाउनुहोस्। पवित्र आत्मा, पवित्र आत्माको आगोको लागि म प्रार्थना गर्छु, पवित्र आत्माको जागृतिको लागि म प्रार्थना गर्छु। प्रभु हामीलाई जागृत गराउनुहोस्, हामीलाई प्रज्वलित तुल्याउनुहोस्। परमप्रभु म तपाईँमा प्रार्थना गर्छु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद। सबै कुरादेखि तपाईँलाई महिमा होस्। धन्यवाद। वचन सुन्ने सबै तपाईँको प्रियहरूको लागि प्रभु म प्रार्थना गर्छु, आत्मामा अझै प्रज्वलित गराउनुहोस्, प्रज्वलित, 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 प्रज्वलित गराउनुहोस्। केही समय हामी प्रार्थना गर्नेछौँ, अन्य भाषाहरूमा प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। आत्मामा प्रज्वलित, आत्मामा प्रज्वलित, आत्मामा प्रज्वलित। ओ राबा सान्दा राबा स्तोरो बोखोरा बान्देरेलेबे रिमान्दारा लाबा स्ताराबा खा राबान्दोरो लोबोस्तोरो रिबान्दारा लाबा राबा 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 ओ रेबे खातारा लाबा स्तारा मान्दोरो बोस्तो रेबे खारा लाबा अन्दारा मान्दोरो बोस्तो रेबे खारा लाबा स्तारा मान्दारा बारा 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 बारा। ओ हालेलुया, हालेलुया, हालेलुया। ओ प्रभु, हामी आफूलाई तपाईँको उपस्थितिमा ल्याउँछौँ। ओ प्रभु, तपाईँको वेदी अगाडि प्रभु हामी आफूलाई ल्याउँदछौँ। ओ तपाईँको पवित्र आत्माको आगोले परमप्रभु हामीलाई जलाउनुहोस्। पवित्र आत्मा हाम्रो भित्री मानिसलाई जलाउनुहोस् प्रभु, हाम्रो भित्री मनुष्यत्वमा हामीलाई जागृत गराउनुहोस् परमप्रभु। हामी प्रार्थना आत्मामा हामीलाई प्रज्वलित तुल्याउनुहोस्। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि धन्यवाद। महिमा तपाईँलाई लिनुहोस्। धन्यवाद प्रभु येशू ख्रीष्टको नाम। आमेन, आमेन, आमेन।